यो विशाल ल फाइनली यति बेला हामी संखुवासभाको चैनपुर जिल्ला चैनपुर भन्ने बजारमा यति बेला आइपुगेका छौँ। ल पूर्ण साहब पनि आइसक्नु भएको रहेछ। ल है, ल यति बेला यहाँ श्रम संस्कृति पार्टीका संखुवासभाको प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार हाम्रो उमा कुमारी राईलाई पनि यति बेला अगाडि हामी देख्दैछौँ। ल है, ल है, ल है, उहाँलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ भने उहाँ आफैले चाहिँ स्वागत सम्मान गरिराख्नु भएको छ। ल है, ल न्यानो स्वागत यति बेला श्रम संस्कृति पार्टीका माटो प्रेमी उहाँहरूले चाहिँ यति बेला गरिराख्नु भएको छ। उहाँ पनि हो। ल ल फाइनली साथीहरू, ओहो एहे, ल धरानदेखि पनि धेरै नै आउनु भएको छ। यहाँ हाम्रो सानी आमा पनि आइपुग्नु भएको छ आज निकै।
हिजोदेखि दिल्ली हिँड्दैछु।
हिजोदेखि यात्रा कस्तो छ आमा?
हिजोदेखि। यात्रा एकदम रमाइलो राम्रो छ।
रमाइलो रमाइलो छ है। कस्तो देखिन्छ माहौल?
माहौल एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेको,
भोटारमा त्यति धेरै हुन्छ जस्तो लागेको थिएन। भोटारमा जोस खुसी लाग्यो।
खुसी लाग्यो है।
उता आम्चोकको पनि राम्रो थियो।
हजुर
हिजो हामी यहाँ बाथ क्षेत्रदेखि सुरु गरेको, बाथ क्षेत्र उदयपुर होइन, अनि अब आम्चोक भोटेटार, अहिले यहाँ चैनपुरमा आइपुग्यो।
होइन, चैनपुरमा आइपुगेको छ। हस्, धेरै धेरै धन्यवाद। यति बेला सानी राई आमा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ भने अहिले भने चाहिँ ठ्याक्कै हामी यो चैनपुरको जिरो पोइन्टमा छौँ भने श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई स्वागत सम्मानको निमित्त चाहिँ यति बेला यति धेरै यहाँ हामीले देखिरहेका छौँ भने कार्यक्रम स्थल चाहिँ पर रहेछ। कार्यक्रम स्थललाई हामी देख्दैछौँ। ल यति बेला दर्शकवृन्द हामी संखुवासभाको चैनपुरको यो जिरो पोइन्टमा यति बेला हामी छौँ भने श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई र्यालीबाट सँगै लिएर चाहिँ नै कार्यक्रम स्थलसम्म ल्याएर जाने काम गरिराख्नु भएको छ। यति बेला उहाँलाई स्वागत अनि सम्मानको लागि पञ्चे बाजासहित यति बेला हामी यहाँ देख्दैछौँ।
यति बेला कार्यक्रम स्थलसम्म र्याली जाने काम भइराखेको छ। यति बेला हामी कार्यक्रम स्थलमा आइपुगेका छौँ। यति बेला यो विशाल र्याली कार्यक्रम स्थलमा आइपुगेको छ साथीहरू।
आशिक भाइ, हाम्रो जिल्ला कमिटी सदस्य।
जिन्दाबाद जिन्दाबाद। माटोमा माटोमा सम्मान गरौँ, सम्मान गरौँ। यो माटोलाई हामीले मातृभूमि भनेर पनि भन्छौँ। मातृभूमिको भनेको के हो वास्तवमा तपाईँलाई थाहा छ? मातृभूमि भनेको आमा, आमा समानको माटो हो है। त पर्दैन, तपाईँलाई पनि थाहा छ होला, आमा भनेको यो धरतीको जसले सन्तान जन्म दिन्छ, आफ्नो वात्सल्य चाहिँ दिएर जब न्यानो काखमा बच्चाले हुर्काउँछ नि, अनि बच्चाले चाहिँ दिशा पिसाब गरिदिन्छ आमालाई। आमाले कहिले प्रतिकार गरेको छ र आफ्नो सन्तानबाट? छैन। जसरी आफ्नो सन्तानलाई हुर्काउँछ नि आमाले, त्यसरी नै यो धरती, यो माटोले पनि अनेक कुरा सहेर धरती माता चुपचाप सहेको छ। यो माथि अनेक अन्याय अत्याचारदेखि लिएर हरेक कुरा दमन भइरहेको छ र पनि चुपचाप यो धरती लागि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
उमा कुमारी राई।
धरान उपमहानगरपालिकाका मेयर, श्रम संस्कृति पार्टीका अध्यक्ष, एक देशभक्त इमान्दार हर्क साम्पाङज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण हुन केन्द्रबाट पाल्नुभएका
उहाँलाई भेट्दै हुनुहुन्छ, भेटेर कुरा गर्दै हुनुहुन्छ।
हामी यहाँ सानो भेटघाट कार्यक्रममा उहाँले एकदमै
एकजना अग्रज दाजुले अध्यक्षज्यूलाई त्यसलाई भेट्ने चाहना गर्नुभएको रहेछ। साथसाथै आफ्नो मनका कुराहरू केही भन्ने कुरा पनि गर्नुभएको रहेछ।
आज
त्यो चाहनालाई त्यति बेला अध्यक्षज्यू आफै ससरी गएर भेटिराख्नु भयो।
हामी यहाँ म यहाँलाई आह्वान गर्न चाहन्छु, हर्क साम्पाङ यो देशमा राजनीति गर्न आउनुभएको होइन। उहाँ म अवगत गर्न चाहन्छु, उहाँ राजनीति गर्न आउनुभएको होइन, उहाँ देश बनाउनु भएको। यो कुरा तपाईँले स्वीकार्न छ नि? उहाँलाई हर नेपाली जनताले उहाँलाई मनमा ढुकढुकीमा राख्
त्यति बेला कार्यक्रमलाई गमलामा फुल रोपेर बिरुवा रोपेर चाहिँ त्यति बेला उद्घाटन गरिराख्नु भएको छ पार्टी अध्यक्षज्यूले।
हाम्रो कार्यक्रम जोसका साथ, एकदमै जोसका साथ यहाँलाई साथ दिनु होला। मनबाट ऊर्जा लिएर, मनबाट ऊर्जा लिएर है, सबैले हात हल्लाउने, सबैले सबैले।
धन्यवाद, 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 यहाँ सम्पूर्णजनालाई धन्यवाद। म यो गीत सुनिराख्दा मलाई लागेको कुरो, पहिले म सही पनि मै, मै पनि मै भन्ने गाना गाउँदै एउटा रङ्गी बिरङ्गी लिएको झन्डा चाहिँ याद छ मलाई। यहाँलाई म अझै पनि भन्न चाहन्छु, मै पनि मै सही पनि मै भन्दै एउटा घमण्डको गीत बजाएर रङ्गी बिरङ्गी एउटा झन्डा लिएर हिँडेको हिजो जस्तो लाग्छ। तर आज हर्क साम्पाङले मलाई के सिकाउनु भएको छ भने, एउटा राष्ट्र झन्डाको मुनि बसेर हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरी बनाऊ यो देश भन्दा मलाई गर्वले छाती फुलेको घमण्ड पनि गर्न मन लाग्छ के। हामी शेर्पाज्यूलाई यो माइक म हस्तान्तरण गर्न चाहन्छु।
चैनपुरमा, सुन्दर नगरी चैनपुरमा कार्यक्रम गर्नु पाउँदाखेरि हामी अति नै हर्ष उल्लासमय भएको छ। हामीलाई समयको पाबन्दीले गर्दाखेरि यो कार्यक्रम गर्न पाइन्छ पाइँदैन भन्ने कुरा ठुलो चिन्ताले पिरोलिएको थियो, तर हामी छोटो समय भए पनि यो कार्यक्रम गर्न सफल भएका छौँ। सङ्खुवासभावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब आउँदो फागुन 21 गतेका निर्वाचनका लागि हामी चुनावमा होमिसकेका छौँ। विशेष गरेर अब हामी हिजोका दिनदेखि तपाईँको धेरै ठुला ठुला शक्तिहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको हुनाले हामीलाई धेरै ठुला चुनौतीहरू, कठिनहरू रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछु। विशेष गरेर यहाँहरू माटो प्रेमी भएर हजुरहरू घरको दुःख कष्ट कुनै पनि कामको ख्याल नगरिकन हजुरहरूले अब श्रम गरेर हाम्रो देशलाई, हाम्रो गाउँठाउँ बस्तीलाई बनाउनु पर्छ भनेर यहाँहरू लागि परेर आइदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी चैनपुर नगरपालिका नगर कमिटी मात्रै नभएर हाम्रो जिल्ला कमिटी सम्पूर्ण टिमहरूबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। भन्दै गर्दाखेरि हामीले श्रम संस्कृति पार्टी जन्म भएको चारौँ महिना पनि सम्पन्न भएको छैन, तथापि आज हजुरहरूको यो ऊर्जा जोस, हजुरहरू यो जोस र जाँगरका साथ यहाँनिर यसरी उल्लासमय उपस्थिति देख्दाखेरि हाम्रो भोलिको दिन एकदम सुन्दर र उज्यालो भविष्य मैले देखिरहेको छु भन्दै हाम्रो अब भन्नुपर्ने कुराहरू धेरै थियो यहाँनिर। हजुर आमा बुवाहरूले सठिक शब्दमा पनि बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, किनकि हाम्रो केन्द्रीय अध्यक्ष, हाम्रो पार्टी अध्यक्षज्यू चाहिँ तपाईँको अर्को ठाउँमा पनि फेरि कार्यक्रम चाहिँ एटेन्ड गर्नु पर्ने भएको हुनाले आज हामीले चैनपुर बजारलाई परिक्रमा गरिएको छैन। तथापि म यहीँबाट भन्न चाहन्छु, यसै मञ्चबाट चैनपुरवासी आमा बुवालाई अब बजार परिक्रमामा उहाँ आउनु भएन भनेर गुनासो नगरिदिनुहोस्। उहाँको समय र उहाँको चाहिँ दोस्रो ठाउँमा पनि कार्यक्रम गर्नुपर्ने भएको हुनाले हामीले सिङ्गो चैनपुरवासी मात्रै नभएर सङ्खुवासभालाई समेटेर यहाँनिर आज कार्यक्रम गरेका छौँ। त्यसै गरेर यहाँहरू सम्पूर्ण विभिन्न पालिकाबाट पाल्नुहुने, अब बिहान झिसमिसै नभनिकन सिलिचुङ गाउँपालिकादेखि लिएर भोटखोलादेखि लिएर धर्मदेवीको कुनाकान्द्रादेखि लिएर पाल्नुहुने सम्पूर्णमा सँगसँगै हाम्रो नजिकमा रहेको पालिकाहरू सबैलाई मैले हृदयमा सम्मान गर्दै म यस चैनपुरको सुन्दर नगरी यो हाम्रो बस पार्कको कार्यक्रममा यहाँहरू पाल्नु भएकोमा म स्वागतम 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 भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय बाँचो।
सभाका कलाकार मित्र साङ्गे शेर्पाज्यूलाई आफ्नो थोरै प्रतिभा राखिदिनु न, थोरै।